यदि हजुरहरू चाहिँ अहिले रोमानिया आउने सोचमा हुनुहुन्छ तर तपाईहरुलाई चाहिँ उपयुक्त तपाईले सोचेको जस्तो अपर्च्युनिटी पाउनु भएको छैन अथवा तपाईले चाहेको जबको जुन डिमान्ड छ हजुरले थाहा पाउनु भएको छैन अथवा तपाई कहाँ पुगेको छैन, तर तपाई रोमानिया चाहिँ आउन चाहनुहुन्छ भने आजको भिडियो हजुरको लागि उपयुक्त साबित हुन सक्छ। आजको भिडियोमा म केही रोमानियाबाट चाहिँ नेपालमा गएका केही डिमान्डहरू छन्, त्यो डिमान्ड कहाँ गएको छ, कुन मेन पावरमा र कहिले इन्टरभ्यू भइरहेको छ, त्यो पनि यही भिडियोमा म तपाईलाई जानकारी दिनेछु। त यदि तपाई मेरो च्यानलमा बिल्कुलै नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्स्क्राइब गर्न नभुल्नुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् र अलमा पनि थिच्नुहोला। भिडियोलाई सुरु गरौँ। नेपालमा अहिले धेरै साथीहरू चाहिँ रोमानिया आउने तयारीमा हुनुहुन्छ अथवा रोमानिया आउन चाहनुहुन्छ। कति साथीहरूले चाहिँ एउटा उहाँहरूले चाहनुभएको अपर्च्युनिटी अथवा उहाँहरूले चाहनुभएको कामको जुन अपर्च्युनिटी पाइसक्नु भएको छ, प्रक्रिया अगाडि बढाइसक्नु भएको होला। तर कति साथीहरू यस्तो पनि हुनुहुन्छ जसले चाहिँ आफ्नो एक्सपिरियन्स, आफ्नो नलेज, आफ्नो स्किल अनुसारको जुन काम छ, जुन पोस्ट छ, जुन डिमान्ड छ, त्यसको जानकारी नपाएर अल्मलिराख्नु भएको हुन सक्छ। तर चिन्ता नगर्नुहोला, मैले कोसिस गरिरहेको छु कि जति पनि नेपालमा आइरहेको छ डिमान्डहरू, त्यसको जतिसम्म जानकारी हुन्छ त्यो हजुरहरूसम्म म ल्याउने कोसिस गरिराख्नेछु र गरिरहेको छु। त्यसै सिलसिलामा आज पनि हजुरहरूको लागि मैले केही जब डिमान्डहरू छन् त्यसको बारेमा तपाईलाई जानकारी दिन चाहन्छु र यसको इन्टरभ्यू कहाँ भइरहेको छ र कुन मेन पावरमा भइरहेको छ, त्यसको जुन कन्ट्याक्ट नम्बरहरू छ त्यो सम्पूर्ण तपाईलाई म भिडियोमा डिटेलली दिनेछु। त सुरु गरौँ। त साथीहरू, के छ भन्दाखेरि रोमानियाको धेरै डिमान्डहरू अहिले नेपालमा गइरहेको छन्, दिनै गइरहेको छन्, तर कुन मेन पावरमा र कहाँ आउँछ भन्ने चाहिँ अत्तो पत्तो हुँदैन। किनभने त्यहाँ पनि हाम्रो मेन पावरको दाइहरू हुनुहुन्छ, केही हाम्रो एजेन्ट दाइहरू हुनुहुन्छ, उहाँहरूले बिचमा यताउता गरेर त्यसलाई गायबै गरिदिनुहुन्छ क्या, त पब्लिकली पब्लिस हुनै पाउँदैन, ठिक छ। त किनभने त्यहाँ चलखेल हुन्छ पैसाको, ठिक छ। त गाइज, तैपनि मैले यहाँ दुई चारवटा जबहरूको जुन डिमान्ड छ त्यो मैले चाहिँ जानकारी प्राप्त गरेको छु, त्यो तपाईँहरू सामु सेयर गर्न चाहन्छु। यो चाहिँ तपाईँको नेपालमा रहेको बलाहा ओभरसिज जुन चाहिँ छ सिनामङ्गल 9 काठमाडौँमा, यो बलाहा ओभरसिज, ठिक छ। त्यसको कन्ट्याक्ट नम्बर पनि त्यसको मुनिबाट तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसको चाहिँ तपाईँको फाइनल इन्टरभ्यू हुँदैछ साउन 29 गते, 13 अगस्त 2024, जुन चाहिँ यो बलाहा ओभरसिजमा नै हुँदैछ, ठिक छ। र यो चाहिँ तपाईँको रोमानियाको युनाइटेड जब्स एसएलआर भन्ने जुन यो एजेन्सी हो, त्यसले चाहिँ तपाईँको इन्टरभ्यू लिन्छ, त्यहाँको जुन प्रतिनिधि आउनुहुन्छ उहाँहरूले लिनुहुन्छ, ठिक छ। त काम चाहिँ के के को लागि चाहिँ उहाँहरूलाई मान्छे चाहिएको छ भन्नुहुन्छ भने पहिलो रहेको छ वेटर। वेटरको लागि तपाईँको 3 जनाको डिमान्ड छ, जुन चाहिँ पुरुषको लागि मात्र छ। एकजनाको डिमान्ड छ न्यानी। न्यानी भनेको तपाईँलाई थाहा छँदैछ होला, सायदै सबैलाई थाहा हुनुपर्छ। न्यानी एकजनाको डिमान्ड छ, जो चाहिँ महिला हुनुपर्छ, ठिक छ। गार्डनरको डिमान्ड छ, गार्डनरमा तपाईँको 4 जनाको डिमान्ड छ, जुन चाहिँ यो पुरुषहरूको लागि मात्रै। र जेनरल वर्कर भनेर चाहिँ 3 जनाको तपाईँको डिमान्ड छ, ठिक छ। जम्मा तपाईँको भयो 10-11 जनाको डिमान्ड छ। यो भनेको 13 अगस्त श्रावण 29 गते यसको फाइनल इन्टरभ्यू हुँदैछ, जसको स्यालेरी रहेको छ वेटरको 550 युएसडी, न्यानीको 650 युएसडी, अरू तपाईँको गार्डनरको 550 र जेनरल वर्करको पनि 550 युएसडी तपाईँको स्यालेरी रहेको छ। खाना बस्न तपाईँलाई जहाँ काम गर्नुहुन्छ, जुन कम्पनीको लागि काम गर्नुहुन्छ, त्यो तपाईँलाई त्यही कम्पनीले दिन्छ भनेर चाहिँ तपाईँको यहाँ भनिएको छ। यदि तपाईँ पनि यो जति पनि जबहरूको बारेमा मैले इन्फर्मेसन दिएँ, यो कुनै पनि क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो, अब आज मेरो भिडियो आइहालेको छ, अब देख्ने बित्तिकै तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने यसको तपाईँको इन्टरभ्यू हुनको लागि मात्र केही दिन बाँकी छ। त मैले योभन्दा अगाडि पनि धेरैवटा जब क्याटेगोरीहरू भएको एउटा तपाईँको भिडियो बनाएको थिएँ होइन। त्यहाँबाट कतिजना साथीहरूले इन्फर्मेसन लिनुभयो, उहाँहरू जानुभयो, त्यो मलाई थाहा भएन, किनभने उहाँहरूले कमेन्ट त गर्नुभएको छैन। यदि तपाईँ यो भिडियो हेरेर गएर आफूले सक्सेस पाउनुभयो भने कृपया गरेर कमेन्ट चाहिँ गरिदिनु होला, ताकि मलाई पनि थाहा होस् कि मैले बनाएको अथवा मैले दिएको इन्फर्मेसनहरूले केही सहयोग भइरहेको छ भनेर। त आजको लागि यति नै होइन। अर्को भिडियोमा म केही न केही तपाईँको रोमानियासँग रिलेटेड अथवा युरोपियन कन्ट्रीहरूसँग रिलेटेड भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ म आज टाटा बाई बाई गर्न चाहन्छु। तर अझै पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्, साथीभाइसँग सेयर गरिदिनुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल।